हेलो, नमस्कार सबैजनामा। आज म अर्को एउटा इन्फर्मेटिभ, इम्पोर्टेन्ट अथवा हट टपिक, अहिले ग्लोबली हट टपिकको बारेमा भिडियो बनाउन गइरहेको छु। I think यो video going to be more interesting है। त्यो के को बारेमा छ भने एउटा संसारकै सबैभन्दा बढी अथवा धनाढ्य व्यक्ति एलन मस्क अथवा उसको अर्को आइडेन्टिटी भनेको I think take expert पनि भन्छ उसलाई, र अर्को संसारकै सबैभन्दा पावरफुल व्यक्ति डोनाल्ड ट्रम्प बिच अहिले तिक्तता बढिरहेको छ। अब त्यसको कारणहरू के के हो, पहिला सम्बन्ध कस्तो थियो, उनीहरू बिच यस्तो हुनुको रिजनहरू के के हुन्, यी आदि बारेमा चाहिँ म यो भिडियो बनाउन गइरहेको छु। ल सुरुमा कुरा गरौँ उनीहरू बिचको मित्रता कसरी अथवा सम्बन्ध कसरी सुरु भयो होइन। 2016मा एलन मस्कले ट्रम्प युनाइटेड स्टेट अफ अमेरिकाको लागि एकदमै जरुरत मान्छे छ, उसले चाहिँ राष्ट्रपतिको लागि चुनावमा लड्नुपर्छ र उसले नै अमेरिकालाई अझ ग्रेट समृद्ध बनाउँछ भन्ने कुराको बारेमा चाहिँ वकालत गरे होइन। त्यहाँबाट उनीहरूको चाहिँ सम्बन्धको सुरुवात भयो, त्यो भनेको 2016। त्यसपछि 2017 र 18मा एलन मस्क ट्रम्पको आर्थिक सल्लाहकार बने, जुन चाहिँ कुरामा एलन मस्कले ट्रम्पलाई धेरै नै आर्थिक सल्लाहहरू दिने, आर्थिक रूपमा चाहिँ सहयोग गर्ने कुरा गरे र अमेरिकाले पेरिस एग्रिमेन्टबाट बाहिरिने कुरा गरेपछि त्यस बेला भने चाहिँ एलन मस्कले आफ्नो आर्थिक सल्लाहकार पदबाट राजीनामा दिए। अब कुरा गरौँ 2024को। 2024 चुनाव अघि मस्कले ट्रम्पलाई 270 टु 300 बिलियन अमेरिकी डलर सहयोग गरे। उनलाई नयाँ सरकारी कुशलता निकाय डज भन्छ, डिपार्टमेन्ट अफ गभर्मेन्ट इफिसियन्सीको नेतृत्व पनि दिए। 2025को जनवरीमा ट्रम्पको दोस्रो इनागुरेसनमा मस्कले राम्रोसँग साथ दिए अथवा सहयोग गरे। यस क्रममा ट्रम्पले टेस्लाको प्रदर्शनी गरे, उसको एडभर्टिजमेन्टमा चाहिँ राम्रो भूमिका खेले, किनकि टेस्ला चाहिँ एलन मस्कको प्रोडक्ट हो अथवा एलन मस्कको कम्पनीले टेस्ला बनाउँछ। अब कुरा गरौँ मस्कले के चाहन्थे र ट्रम्पसँग के माग गरे भनेको ट्रम्पले जब सेकेन्ड कार्यकालको लागि राष्ट्रपति जिते र मस्कले खास ट्रम्पबाट के कुरा चाहिरहेका थिए भन्ने कुराको बारेमा डिस्कस गरौँ। मस्कले सरकारी खर्च घटाउन र इफेक्टिभ सुधार ल्याउन डज भनेको डिपार्टमेन्ट अफ गभर्मेन्ट इफिसियन्सी मार्फत ट्रम्पसँगै काम गरिरहेका थिए। उनले इलेक्ट्रिक भेहिकल्स, अघि नै मैले भने टेस्लामा कर छुट र स्टारलिङ्क मार्फत एयर ट्राफिक कन्ट्रोलरको समर्थन मागेका थिए। उनले आफ्ना साथी जेरी स्काम्यानलाई नासा प्रमुख बनाउन ट्रम्पलाई सिफारिस गरेका थिए, तर ट्रम्पले उक्त प्रस्ताव फिर्ता फर्काए, जसले द्वन्द्वलाई चर्कायो। यो द्वन्द्वको बिउ पनि यहीँबाट सुरु भएको थियो, किनभने एलन मस्कले एउटा कुरा चाहन्थे, ट्रम्पले त्यो कुरालाई चाहिँ स्वीकार गरेका थिएनन्, किनभने ट्रम्प अहिले युनाइटेड स्टेट अफ अमेरिकाको प्रेसिडेन्ट भएको हुनाले उनी एक्जिक्युटिभ पावरमा छन्। ल अब कुरा गरौँ झगडा किन सुरु भयो र झगडाको मुख्य रिजनहरू के के हुन्। त सुरुमा एउटा पहिलो नम्बर अथवा इम्पोर्टेन्ट भनेको बिग ब्युटिफुल बिल भन्ने छ। यो भनेको के हो भने ट्रम्पले एउटा महत्त्वपूर्ण खर्च विधेयक अथवा करको प्रस्ताव ल्याए अनि which चाहिँ अलमोस्ट अल सिनेटबाट पास पनि हुन गइरहेको थियो र यो कुरालाई चाहिँ एलन मस्कले डिस्कस्टिङ एबोमिनेसन भनेको चाहिँ यो फाल्तु कुरा हो, यसले अमेरिकालाई पछाडि धकेल्छ भनेर I think ट्रम्पको अब खिल्ली उडाए अथवा नराम्रो भने, अनि त्यसले पनि चाहिँ उनीहरू बिचको सम्बन्धमा चाहिँ दरार आयो। अनि अर्को कुरा के छ भने इभी कर छुट जुन चाहिँ एलन मस्कले पहिल्यैबाट एकदमै चाहिरहेका थिए, अनि उनले आफ्नो कम्पनी टेस्लालाई प्रमोट गर्नु, उसको इभी कम्पनी हो, कार, साइबर ट्रकहरू यी आदिहरू बनाउँछ, त्यसको बारेमा छुट चाहिरहेका थिए। त्यो कुरा पनि ट्रम्पले त्यति प्राथमिकतामा राखेनन् एट the end. त्यही भएर पनि उनीहरू बिचको सम्बन्ध अझ चिसियो। र अझ अर्को कुरा चाहिँ मस्कले ट्रम्पको नाम जेफ्री एपस्टेन भन्ने विवादास्पद व्यक्तिमा सँग जोडिएको भन्दै ट्विट गरेर हमला गरे, जुन ट्रम्पले आफ्नै इमेजमा ढोका थाने। त्यसपछि ट्रम्प रिसाएर मस्कलाई फुल एन्ड डिसलोयल भन्ने जस्ता शब्दहरू प्रयोग गरेर सोसल मिडियामा आफ्नो रिस पोखे। ट्रम्पले बदला स्वरूप मस्कका कम्पनीहरू टेस्ला, स्पेसएक्सका सरकारी ठेक्का र सुविधा रोक्ने चेतावनी दिए र जसले गर्दा अहिले टेस्लाको सेयर बजार ग्लोबली 15% भन्दा डाउन छ भनेको त्यो भनेको 150 अर्ब भन्दा 150 अर्बले गिरावट भइरहेको छ भनेको Tesla company is day by day going down. अब कुरा गरौँ यो वारले को को कति पीडित हुन्छ, एलोन मस्क धेरै पीडित हुन्छ कि अब ट्रम्प पीडित हुन्छ। ल अब कुरा गरौँ एलोन मस्कमा पर्ने असर। अघि नै मैले भनिसकेँ टेस्लाको सेयर 15% घटेको थियो, करिब 150 अर्ब बजार मूल्य घट्यो। स्पेसएक्सको ड्र्यागन मिसनमा अस्थायी समस्या आयो भनेको नासाले त्यो कुरालाई चाहिँ राम्रोसँग प्राथमिकता दिएको छैन, किनभने एलोन मस्कको अर्को इम्पोर्टेन्ट प्रोजेक्ट, एकदमै एम्बिसियस प्रोजेक्ट भनेको स्पेसएक्स हो, जुन चाहिँ कन्टिन्युसली रन पनि भएको छ। त्यसमा पनि I think Trump सरकारले राम्रोसँग सहयोग गरेको छैन। धेरै समर्थक मस्कतिर छन्, उनीहरू ट्रम्पबाट टाढा हुन सक्छन् भनेको Musk is very powerful, one of the richest person in the world है, अनि उसको फलोवरहरू धेरै नै छन्। अब यो उनीहरू बिचको वारले चाहिँ मस्कको समर्थकहरू ट्रम्पहरूबाट टाढिन सक्छन्, जसले गर्दा आगामी चुनाव अथवा एट प्रेजेन्टमा पनि ट्रम्पलाई धेरै नै घाटा हुन सक्छ। अब अर्को कुरा भनेको ट्रम्पलाई पर्ने असरहरू के हुन्? त्यही हो, ट्रम्पलाई हुने भनेको असर भनेको ऊ चाहिँ वान अफ the powerful कन्ट्रीको powerful person हो होइन, त्यही भएर चाहिँ उसलाई खासै त्यति धेरै असर पर्दैन, किनभने ऊ 4-5 वर्षको कार्यकालको लागि मात्र हो यो। त्यही हो, उसलाई चाहिँ एलोन मस्कसँग झगडा पर्यो, लफडा पर्यो आदि भयो भने राजनीतिकमा केही समर्थन कमजोर हुन सक्छ भनेको इफ आउने कार्यकालको लागि उठ्छु भन्यो भने मेबी उसले जित्न सक्दैन, यी आदि कुराहरू हुनसक्छ। र एट प्रेजेन्टमा जुन रूपमा अमेरिकाको लागि उसले डेभलप गर्छु प्लान गरेको छ त्यसमा पनि केही ल्याकिङ हुनसक्छ, किनभने Elon Musk is one of the genius and richest person in the. अब कुरा गरौँ अब यसले चाहिँ ग्लोबल्ली के असर गर्छ त नि भन्ने कुराको बारेमा डिस्कस गरौँ। सुरुमा प्रविधि र अर्थतन्त्रमा असर पर्छ। टेस्लाका ग्राहक र पुँजीकर्मीहरूमा अनिश्चितता र इभी बजारमा राम्रो प्रभाव गर्छ। त्यही भएर टेस्लाको गिरावटसँगै अन्य नयाँ इभी मार्केटहरू, for example BYD from China यी आदि कम्पनीहरूले चाहिँ एकदमै एक्सपोनेन्सियली ग्रो गरिरहेको छ। भनेको अमेरिकाको इभीमा भइरहेको जुन प्रभाव छ नि, टेस्लाको प्रभाव चाहिँ डे बाई डे खसिरहेको छ। अब राजनीतिक क्षेत्रमा पनि यसले पक्कै प्रभाव पार्छ, किनभने मस्कले नयाँ अमेरिकन पार्टी सुरु गर्ने योजना प्रस्तुत गरेका छन्, जसले अमेरिकी मिडिया राजनीतिक ठाउँमा थप चर्को विवाद ल्याउन सक्छ। भनेको यो चाहिँ धनाढ्यहरू अनि यो टेक रिलेटेड पर्सनहरू र राजनीतिक के बिचमा चाहिँ दरार अथवा तनाव, मनमुटाव सिर्जना गर्न सक्छ भन्ने कुराको पनि यहाँ आकलन गरिएको छ। अर्को कुरा भनेको व्यापार र सरकारी सम्बन्ध, सरकारी ठेक्का र नियममा तलमाथि असर हुन सक्छ, निजी सरकारी साझेदारी सङ्कटमा पर्न सक्छ। भनेको यो ठेक्का प्रक्रियाहरू, डेभलपमेन्टको कुराहरूमा चाहिँ असर पर्न सक्छ भन्ने कुरा गरेको छ। ल अन्त्यमा अब यो भिडियोले चाहिँ धेरै कुरा क्लियर गर्यो र उनीहरू बिच किन यस्तो झगडा भयो, के भयो, यसको रिजन के हो है, किनभने दुवैजना one of the powerful person in the entire world है। त्यही भएर यदि तपाईँको विचारमा कसको गल्ती छ, मस्क कि ट्रम्पको, यी आदि कुरा केही मनमा उब्जिएको छ भने कमेन्ट गर्नुहोला। इफ तपाईँलाई यो जानकारी उपयोगी लाग्यो, अब केही इन्फर्मेटिभ लाग्यो भने please like, share and subscribe गर्न नबिर्सिनु होला। ल यति भन्दै अर्को भिडियोमा हामी फेरि भेट्ने नै छौँ। Stay safe, have a good day, good night, bye bye.